यसरी म अगाडि लागेँ, बाख्राहरू पछि पछि आउँदैछन्। कुनै पशु पाल्तु जनावरलाई कुनै दानापानी दिएपछि यसले दिन्छ भनेर विश्वासका साथ अगाडि बढ्छन्, आफ्नो सामु आउँछन्। हेर्नुहोस्, गुरुर आइरहेछन्। भन्छन्, मान्छेलाई धपाउनु अगाडिबाट, पशुलाई धपाउनु पछाडिबाट भन्छन्। तर यहाँ पशु पन्छी पाल्तु वस्तुले पनि जुनसुकै मन पराउने दाना पानी दिइसकेपछि फेरि म पाउँछु, यसले दिनेछ भनेर आशाले पनि हिँड्दैछन्। हुन त अहिले अघाएको पनि छन् आनन्दले। अनि बाख्रा खोलेर गोठाला आएको बेलामा पानी नपरेर पनि मौसमले पनि साथ दियो। हेर्नुहोस्, मौसम पनि यस्तो किसिमको धुमेको छ। बर्खा मासको टाइम छ, साउनको मौसम छ। अहिले चाहिँ ठ्याक्कसँगले पानी रहेको छ। भिडियो अलिक लामो हुनसक्छ। आज गाउँले जीवन रस्ती बस्तीको रहनसहन स्थितिलाई आज गोठाला जाँदाखेरि आफ्नो पाखुरेको यसरी बारीहरू यसरी बाँझिएको अवस्था स्थितिहरू देखाएको छु। धेरै गरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिलेसम्म मेरो युट्युब च्यानलमा जोडिनु भएर लाइक सब्सक्राइब गर्नु भएर साहस बढाउनु भएकोमा सबैलाई आत्माबाट नै हार्दिक धन्यवाद दिन चाहन्छु। अवश्य पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक कमेन्ट गर्नुहोला। धन्यवाद। हेलो, नमस्ते। सम्पूर्ण मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण मेरो युट्युब साथीहरूलाई आज चाहिँ म बाख्राहरू लिएर आएको छु। अवश्य पनि बाख्राहरू पालिएको छ। बर्खा मासको टाइम, घाँस चाहिने काट्नु भ्याइएन, पानी परिरहेको छ, साउनको महिना छ। यस्तो छ हिलाम्मे बाटोहरू। यो चाहिँ हाम्रो ग्रामीण सडक हो। वडा नम्बर 4बाट यो शाखाको रूपमा हाम्रो वडा नम्बर 3 साबिक र नारुङमा 4 वडालाई जोड्ने यो बाटो चाहिँ हाम्रो शाखा ट्र्याक हो। यो ग्रामीण सडक छ। यसमा बढी जसो जग्गा चाहिँ मेरो काटिएको छ। यता माथितिर यो ढिकुर बाँस भएको चाहिँ हाम्रो मामा जिगु, जिगु भन्ने गरिन्छ हाम्रो चान्नु भाषामा, उहाँको पर्छ। तैपनि यो ढिकुर बाँसदेखि बाटो थियो, यहाँसम्म मेरो जग्गा पर्छ। सडक आएपछि यो काटिएर यता माथितिरको जग्गा मेरो पर्छ। यो मेरो जग्गा काटियो। यो यहाँ पनि मेरो जग्गा हो। अनि उतातिरको देखेको चाहिँ हाम्रो बिन्द्र दाई, उहाँ बितिसक्नु भएको छ। उहाँको बुवा हाम्रो बुवाभन्दा कान्छो, 2 वर्षले कान्छो। उहाँ 96 साले, हाम्रो बुवा बाबा पापा 94 साले बितिसक्नुभयो। हाम्रो बुवाभन्दा उहाँ पछि बित्नु भएको। अनि उहाँले कमाइराख्नु भएको यो खर्बन हो। अहिले जताततै गाउँमा चाहिँ बाँझिएको छ। अब बसाइँ सराइँ भन्दा पनि अहिलेको जमानामा छोराछोरीहरू पढाउनु लेखाउनुलाई पढाउनु लेखाउनु पर्यो, सहर बजारमा रोजगारीको लागि जाने भएको हुनाले विशेष विशेष पहिलेको बाजे पुर्खाहरूको खेती जग्गालाई यसो एक दुईजना वृद्ध बुवा आमा हामी भनौँ बसिरहेका छौँ।
यसमा गरिरहेको छु। यसमा चाहिँ यो जग्गा मामा भन्ने हाम्रो चिम्मा टिममा भन्छौँ हाम्रो चाम्रे भाषाबाट, बडेमाको जग्गा हो। मल्ल छिम्पाले यो गर्नुहुन्छ। त्यसपछि उहाँको नाममा उहाँले गरिराख्नु भएको भोग चलन गरिराख्नु भएको छ। यहाँ देखियोसम्म उहाँको यता उता देखिएको खर भन्छ है। अब म देखाउँछु। पहिले हाम्रो कोकुलाई हाम्रो भाषामा कोकु, नेपाली भाषामा हाम्रो बजु कोकु र बाजेको पालादेखि, कोकुबाको पालादेखि, बुवाको आमाको पालादेखि गरिएको यो नापी देखिएको त्यो देखिएको खर वन, खरपाखा भनौँ, त्यो चाहिँ मेरो हो। अब म स्वतःसँगले देखाउँदैछु। यो बिरुवाहरू छ, उम्रिरहेको छ। यहाँदेखि उता चाहिँ खलप्पै मेरो पर्छ। यसमा खर निमालुङ्गा, चाम्रे भाषामा निमालुङ्गा भन्छौँ, नेपालीमा भन्दाखेरि खर, निमा खर भनेको राम्रो खालको खर, घर छाउनु, दाउरा बाट्नु अनि घाँसहरू हेर्नुहोस्। पछि गएर म माथि नै गएर म देखाउने छु। त्यसमा पालोहरू खन्याउहरू थुप्रै बढ्छन्, यहाँ घाँसहरू छन्। अहिले चाहिँ वस्तु नभएको हुनाले हामीलाई छिमेकी नातेदारलाई काट्नको लागि दिएका छौँ। उहाँहरूको गोरु हामीले चराएका छौँ, काट्नुहोस् भनेर काटिरहनु भएको छ। आधी काट्नु भएको छ, आधी बाँकी छ। यहाँदेखि ठ्याक्कै यो बिरुवाहरू भएदेखि, यो चिलाउने भएदेखि उता पल्लो गरासम्म त्यहाँ बरपिपल छ, त्यो पनि देखाउने छु। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। हाम्रो छोरा बुहारी नाति नातिना सहर बजारमा छन्, विदेशी रोजगारको क्रममा छन्। उनीहरूलाई पनि देखाउनको लागि आज म भिडियो गर्दैछु। यो मेरो माथिदेखिको, जुन मेरो शिरदेखि माथिदेखिको हाम्रो खरपाखा वन हो। बाख्राहरू पल्लो घर पुगिसक्यो। अब बाख्रालाई बोलाउँछु। बाख्रालाई बोलाउने एउटा उपाय छ। बट्टामा मकै लिएपछि बोलाएपछि बाख्राहरू आउँछन्। यहाँदेखि माथिल्लो लाउने गरिन्थ्यो, आज चाहिँ कुदेर गयो। यहाँ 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 ल ल ल आइहाल्छ। हेर्नुहोस्, यी बट्टामा मकै यसो गरेपछि यहाँ यहाँ। हाम्रो आमा बाउको पालादेखि नै बाख्राहरूलाई बोलाउने यस्तो गर्थ्यो। भनेपछि जहाँ बसे पनि गोठाले मान्छेले मकै चाहिँ बोक्नुपर्छ बट्टामा। यसरी गऱ्यो भने टाढा टाढा पुगेको पनि बाख्राहरू आउँछ। म यहाँ दिन्छु, त्यसपछि यहाँबाट माथि लाउँछु। यी खान पायो भनेर झुमिरहेछ यी बाख्राहरू। हेर्नुहोस् त, हेर्नुहोस् हाम्रो। अब म दिन्छु, अलिअलि दिन्छु, त्यहाँदेखि माथिल्लोपट्टि म लाउनेछु। जहाँ जहाँ टाढा टाढा पुगे पनि बाख्राहरूलाई बोलाउने, सङ्कलन गर्ने यस्तो उपाय छ हाम्रो। यसरी भनेपछि आइहाल्छ, मकै खानु पाइन्छ भनेर मरिमेट्छ। दुईवटा, एउटा खसी र एउटा पाठी चाहिँ मैले किनेको घरमै छोडेको छु, किनभने त्यसलाई पोस्याएर बेच्नुपर्ने छ। त्यो अलिक हाइब्रिडको हो, मैले दिदीको ल्याएर पालेको भन्दा पनि किनेको हो।
अब त्यसलाई बेच्ने भएको हुनाले त्यो दुईटा चाहिँ म ल्याइनँ। अब यति दिन्छु। अब अलिअलि खायो। अब चरेर यहाँबाट भेरालो बाटो छ। यो सडक बन्दाखेरि यो जग्गा काटेको मेरै हो। यो बिरुवाहरू उम्रिरहेको छ। यहाँबाट बाटो छ, यहाँबाट लागेर घाँस काटेको छ, पिप्रा उम्रेको छ, त्यो खान्छ। यहाँ मात्रै ठाउँ बस्दैन, कहाँ कहाँ पुग्छ त्यहाँ त्यहाँसम्म लानुपर्छ। आज चाहिँ जे होस् चाँडै खोलेको छु, सधैँभन्दा 3 बजे खोलिने, आज चाहिँ 1 बजे खोलेको छु। सायद 2 घन्टा जति चराएपछि यिनीहरूलाई अघाउँछ अनि लानेछु। ल, अब पस्यो बुढी बाख्रा, अगाडि गाइड गर्यो, त्यसपछि त्यो पनि पस्यो, त्यसपछि पछ्याएर लानेछ। यिनीहरूले पछ्याउने हो। अलिक आज बिहानदेखि पानी परेको हुनाले अलिक यिनीहरू घिनाउँछन्, तर पनि पिप्रा घाँस चाहिँ मजाले नै खान्छ। यहाँ चाहिँ मेरो खरपाखा वन, यो माथिदेखिको म त्यहाँ पनि गएर गर्नेछु भिडियो, अनि हेर्नुहोला। ल चट ल ए। अब यिनीहरू पनि गयो, बाटो छ सेपरेट। अब पहिले पहिले बस्तुबाबुहरू गाउँमा धेरै पालिएको थियो। खालि यहाँ सानो बाटो थियो, गोरेटो बाटो। अहिले गाडी बाटो बनेर यो ठुलो हो। यहाँदेखि खालि गाई बाख्रा पस्ने अनि खरबनमा चढ्ने कराउनु पर्ने हुन्थ्यो। त्यसकारण यहाँ बाटो राखौँ, बाटो खन्ने बेलामा बाटो राखौँ कि भो भनेर प्रस्ताव राख्नुभयो, भो नराख्नु भने, किनभने बार गर्नुपर्ने हुन्छ। बाँस छोडेछ, टाढा पनि त्यति छैन। यहाँबाट स्वाट्ट आज देखाउँछु। बादल कुहिरो लागिरहेछ, त्यो बादल कुहिरो लागिरहेछ, बाँस घाँसहरू घारीहरू देखिन्छ। त्यो जग्गाहरू मेरै पर्छ। यहाँदेखि लिएर तल बैखोलासम्म जुन गोडेली देखिरहेछ तल खेतहरू, त्यो गोडेलीको खेतहरू बैखोलाको पानीले सिँचाइ हुने हो। त्यहाँसम्म हाम्रो पाखो रहेको छ। अहिले चाहिँ त्यो बारीहरू पनि बाँझिएको छ। यस्तो अवस्था छ, मौसम यस्तो छ। अहिले चाहिँ केही पानी पर्न छोडेको छ, रहेको छ। त्यसकारण बाख्राहरू हतार हतार चराउन आएको छु। यी दुईटा आमा र बच्चा रहेको थियो, अहिले जाँदैछ मैले धपाएर। यो हाम्रो कोकोको पालामा खनेर खरलाई पनि गोडेको थियो सबै यो पाखा। यसैले हाम्रो घरहरू पनि छाउँथ्यौँ। अहिले हाम्रो पुरानो घर जुन बुवाले बनाउनु भएको, मभन्दा जेठो छ, अहिले छाउनु नसकेर अब पाल्नु छोड्यो। घाँस काट्ने मान्छे छैन, गोठालो घाँस काट्ने मान्छे छैन, खर काट्ने मान्छे छैन, किनेर पनि साध्य भएन। यसलाई गोडमेल पनि पुगेन, जनको अभाव, घाँसहरू चाहिँ हुन्छ, त्यसकारण खर किन्न सकेन, स्थिति यस्तो छ। त्यसकारण अब घर पनि भड्किने भयो। हेर्नुहोस् है, यहाँबाट माझ गाउँ यस्तो किसिमको देख्छ, कुहिरो ड्याम्म लागिरहेको छ। अब बाख्राहरू यहाँबाट माथि खरबनमा लाएँ। अब म यहाँबाट घुमेर जाँदैछु त्यो गैराबाट।
यस्तो छ मौसम। यहाँसम्म एरिया पल्लो गहिराबाट यो छेउसम्म खरबान खरपाखा भयो। यहाँदेखि यो बिरुवाहरू देखियो, अहिले उम्रियो। त्यसपछि यो गहिरासम्म बरपिपल छ त्यहाँ, त्यहाँसम्म हाम्रै जग्गा नापी नक्सा पर्छ। त्यहाँ भएका सम्पूर्ण बोट बिरुवाहरू, पालुवा घाँसहरू सम्पूर्ण जोगाउनु पर्नेछ। हेरौँ, यसमा चाहिँ एउटा निलो रङ, एउटा सेतो रङको, यो बिन्द्र राईको, यो उहाँको बुवा मल्लछिम्पा निरबहादुर राई, यो बिन्द्रराज राईको। यस्तै हो हाम्रो किराँती संस्कार अनुसार चिनो चौतारा बनाउने चलन छ सम्झनाको लागि। यहाँदेखि म उकालो लाग्छु। यो दिलदिल बाख्राहरू आउनेछ चर्दै चर्दै। यो ठ्याक्कसँग देखेको यो घारी, यो मेरो सब हो। माथि बरपिपल छ, म त्यहाँ पनि जाँदैछु, त्यहाँ पनि गर्छु। यहाँसम्म त्यो डाँडा थुङ्गोसम्म जुन देखेको म देखाउँदैछु, त्यहाँसम्म म यहाँबाट उकालो जाँदैछु। यसमा चाहिँ एउटा बारबेर पनि गर्न सक्थेँ, तर गरेको छैन। अहिलेको उसमा घाँसहरू प्रशस्ति गाउँमा गाई गोरु बाख्राहरू बस्तुबाहरू पाल्नु छोडेको छ, बाँझेको छ। घाँस प्रशस्ति हुनाले यसमा बार्नको लागि त्यति आवश्यक ठानिएन, नभए त बारिन्थ्यो होला पहिलाको जस्तो अभाव भएमा। यहाँको बिरुवाहरू धेरै थिए, तर डढेलोले गर्दाखेरि खाइसक्यो सबै। यसरी उम्रिरहेको छ, ठुल्ठुलो चिल्लानेको रुख छ। यो खर पाखाको उकालो उकालो दिल दिल म उकालो चढ्दैछु। बाटो यस्तो छ, गोरेटो बाटो, बाटो होइन यो मान्छे हिँड्ने बाटो यस्तो किसिमको छ। यहाँदेखि खरपाखा पहिले हाम्रो कोकु बजेको बाजेको पालादेखिको बाको पालादेखिको यो देखेको चाहिँ रुखहरू, त्यो ठुलो कालो छाया देखेको चाहिँ बरपिपल हो। त्यो पनि मेरै पर्छ। त्यहाँ चाहिँ हाम्रो जेठी आमाको चेन अनि बडेमाको चेन पनि छ, म देखाउने छु अहिले। बाख्राहरू अहिले चर्दै चर्दै यतै आउनेछ, यो बाटो आउनेछ अनि गोडा गोडामा बस्नुपर्ने हुन्छ। जे होस्, अहिले दिउँसो चाहिँ पानी पर्न छोडेको छ, उग्रिएको छ। उग्रिनु त उग्रिएको छैन, बस्तुबाहरूलाई चराउनको लागि अलिकति समय दिएको छ भनौँ न। यो खरबन पनि यस्तो भइसक्यो। यसकारण हामी एक दुईजनाले जन नहुनाले आफ्नो खरबनको आफ्नो रेखदेखको जग्गाको पनि घाँस काट्न नभ्याएर यो छिमेकी नातेदारहरूलाई हामीले दिएको। उहाँहरूको हामीले हलगोरु चलायौँ, घाँस त्यत्तिकै खेर जान्छ बरु खुवाउनुहोस् भनेर। फेरि यस्तो चिज हो वनस्पति र घाँस भनेको काटिरह्यो भने पलाउँछ, राम्रो हुन्छ, काट्न छोड्यो भने त्यो हुँदैन, मरै जान्छ, बिग्रिन्छ। त्यसकारण यो वनस्पति भनेको काटछाँट गरिरहनुपर्छ, काटिरहनुपर्छ। त्यति काटछाँट गर्यो, त्यति काट्यो, त्यति यसको वृद्धि विकास गर्ने क्षमता हुन्छ वनस्पतिमा। तर हामी जीवको चाहिँ एउटा अङ्ग काट्यो भने क्षय भएर जान्छ, त्यो वृद्धि विकास हुँदैन। यो वैज्ञानिक सत्य तथ्य कुरो हो। यहाँदेखि सट्ट घुमाएर खोटाङ पारी देखाउँदैछु। मौसम यस्तो छ, सुनकोशी नदी बगिरहेछ, बल बाढी आइरहेछ, तल्लो देखेको घाम लागिरहेछ, त्यहाँ चाहिँ खेती हो। त्यहाँ पनि अहिले खेतीपाती गर्ने एक दुईजना छन्, जसमा खेती कमाइ खान दिएका छन्, अलिअलि बटिया गरेका छन्, नभए सबै बाँझिएका छन्। त्यस्तै मेरो पनि छाटाखोला साइडमा खेत पर्छ, यो गोडिलेमा चाहिँ छैन। दुई अंश जेठी आमाको र मेरै नाममा छ, किनभने जेठी आमाको र मेरो आमाको मेरै नाममा नामसारी गरेँ, त्यसकारण अहिले बाँझेको छ। जसले खाइरहेको छ गरी खाऊ भनेर छोडेको छ। यहाँ हेर्नुहोस्, नकाटेपछि यसरी मर्छ अनि पलाउने बेलामा राम्रो पलाउँदैन, हेर्नुहोस् त। त्यसकारण वनस्पति भयो, रुख बिरुवा भयो अनि घाँस भयो, काटेपछि पनि सप्लाउँछ अनि यस्तो हुन्छ। अघि नै भनिसकेँ, यता घाँस काट्नु दिएको काट्नु भएर फेरि मजाले पलाइरहेको छ। बाख्राहरू अलिक माथि पुगिसकेको छ। यो देखेको पुरै पल्लो छेउदेखि वल्लो गैरासम्म अनि माथिसम्म देखेको माथिसम्म माथि डाँडासम्म मेरै पर्छ। म त्यहाँ जाँदैछु। जे होस् बाख्राहरू त्यहाँ पुगेको सङ्केत पाएको छु। अनि त्यसपछि माथिबाटै म भिडियो गर्नेछु। म यहीबाट लाग्नेछु आज चाहिँ। यता वरतिर गइनँ, यो बाटो एकछिनमा बाख्राहरू चर्दै चर्दै आएर यताबाट लानेछु। यतैबाट सिधै जाने भएँ। यो ठुम्कै ठुम्का जाने भएँ। यसो किसिमको छ, चिप्लो छ, खुट्टा होसियारी साथ अड्याउनु पर्ने हुन्छ। लडियो भने जोखिम हुन्छ, हात खुट्टा भाँच्यो भने। यस्तो छ घाँस, काट्ने मान्छे नभएर यस्तो छ। यो घाँसहरू चाहिँ काट्न अरूलाई दिएको हो। यो पालाहरू खन्यु घाँस चाहिँ हामीले काट्छौँ। अहिले बस्तुबा पाल्नु छोडेर छैन, घाँस खाने छैन। एउटा पाडी छ, एउटा भैँसीको बच्चा छ, त्यसलाई मास्यो भने फेरि घाँस खाने अलि मलको लागि किन्नुपर्ने हुन्छ। यहाँबाट जाँदैछु, अप्ठ्यारो छ जे होस् बाटोहरू। यहाँबाट अड्डी अड्डी अठ्याइ अठ्याइ घाँसको बुट्टालाई अठ्याइ अठ्याइ जानुपर्ने हुन्छ। अरू यो डाँडामा आइपुग्यो, म पनि आइपुगेँ। बाट आएँ, तल्लो छेउ जुन सेतो अलिअलि देखेको छ नि, त्यहाँबाट सट्टै यो ठुम्का ठुम्का डाँडा डाँडा आएर यो बुट्यान हुँदै घाँसहरूको बुच्कालाई समात्दै समात्दै यहाँ अलिक सजिलो ठाउँमा आइपुगेँ। अब माथि डाँडामा जानेछु। यो देखेको त्यो ठुलो रुख बर्को रुख हो। अनि त्यसमा चिनानेको रुख पनि छ, त्यो पनि हाम्रै पर्छ, मेरै पर्छ। बाबाजीदेखिको पालादेखि यो गैरामा चाहिँ यो मरेको जुन रुखहरू छ, यसमा पथराहरू छ, डढेलोले खाएर अलिअलि बाँचिरहेको छ। त्यसमा चाहिँ हाम्रो राष्ट्रिय फुल लाली गुराँस छ। हामी हाम्रो किराँत चाम्लिङको संस्कार रिलुङ होसुङ भन्दाखेरि पूजाआजा गर्दा पनि दबाईबुङ लाली गुराँस फुल चाहिन्छ। केमा चाहिन्छ चाम्लिङ हुनुहुन्छ भने तपाईँहरूले गेस गर्नुहोस् अवश्य पनि। यी बाख्राहरू हतारिएका छन्, अगाडि बढ्यो। म अझै यिनीहरूभन्दा अगाडि बढ्नुपर्ने हुन्छ। घाँस काटिसकेपछि यस्तो किसिमको पिप्रा, नेपाली भाषाबाट पिप्रा भन्छ होला, पल्ला राखेको यति कलिलो हुन्छ, यति मजाले बाख्रा पाठाले खाँदैन, बस्तुभाले मन पराउँछ। यो कलिलो हुन्छ अनि रसिलो पनि हुन्छ। हामी मान्छेले साउन भदौमा जब हाम्रो बाली पाकिरहेछ, मकै गद्दी खाए जस्तै हो। गद्दी खानु कति स्वादिलो हुन्छ, त्यस्तै हो यिनीहरूलाई पनि। हेर्नुहोस् त, यी कतिवटा छन् बाख्रा, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, दुई तिनवटा, 12-13वटा थियो, त्यसमा आइरहेको होला तल्लो तल्लो। म यहाँ माथि गएर बोडामा बस्नेछु। ए यस्तो किसिमको छ। यता घाँस काटिसकेको छ। को कोले चोर्ला पनि, अहिले के चोर्नु, सबै ठाउँ यस्तो भइसकेपछि के चोर्नु। माथिल्लो सिमानामा आइसकेँ। यो चाहिँ पहिलेदेखिको ठाई बाटो हो। यो यहाँबाट हिँड्ने बाहाटुङ नारुमाबाट आउने बाटो हो यो। बाबाजीको पालामा भन्दा पनि म ठुलो हुँदासम्म हामीले रेखदेख गर्छौँ। यहाँदेखि सिधै बार बारेर, बाँसको बार बारेर घोचाहरू हालेर यहाँदेखि स्वात्तै यहाँसम्म बारी हुन्थ्यो, बाँसको बारी गर्थ्यौँ। के हुन्थ्यो, बारी गरेर पनि गाउँमा बस्ने मान्छेहरू धेरै किसानी गर्ने, गोठाला घाँस गर्ने भएको हुनाले बस्तुबाहरू पस्ने गर्थ्यो, घाँसहरू चोर्ने गर्थ्यो, हटाइन्थ्यो, कराइन्थ्यो। अहिलेको जमाना यस्तो अब। यहाँदेखि यता चाहिँ हाम्रो बिन्द्र दाइको, अहिले जुन उहाँको छोरा प्रवचन राईको, मल्ल छिम्पाको उहाँहरूको कुकुर स्थान यहाँ बनाएको छ बिन्द्र दाइको। उतातिर सेतो देखिएको मल्ल छिम्पा निरबहादुर राईको, यता बिन्द्र राईको, उहाँकै बारी जग्गामा। अब के गर्नु, बाँझिएको छ बारी, घुरेनी घुरेनीमै राख्नु थालिएको छ। मान्छे मरेपछि अब यो गाउँहरू पनि बाँझिने भयो, जङ्गल हुने भयो। यहाँबाट ठ्याक्कसँगले अलिअलि छेल्छ माझगाउँ उच्च मावि देखाउँदैछु, जुन क्याप्टेन परशुराम पद्म राईको नाममा उहाँहरूको योगदान अनुसार नाम राखिएको छ। ठ्याक्कसँगले बादल मण्डराइरहेको छ। त्यहाँ चाहिँ वडा नम्बर 5 थर्पुलुङ हेर्नुहोस्, खरबनको टुप्पोमा आएको छु, टपमा आएको छु। यहाँबाट तल्लो बाटो, मेन बाटो, सडक, ग्रामीण सडक बनेको छ। यहाँबाट घाँसहरू, पालुवा घाँसहरू देखिन्छ। तल्लोदेखि लिएर यहाँसम्म हो। हेर्नुहोस्, बाख्राहरू चरिरहेको छ। यहाँ चाहिँ तल्लोदेखिको मकै बारी, हरियो टिन छाना भएको घर, प्रदीप राईको हो, भाइ प्रदीप राईको, जहाँ अहिले बहिनी विमला बस्नुहुन्छ। प्रदीप भाइको दिदी ठुली हाम्रो मामा विमल लाम्पा गणेश बहादुर राईको छोरी, जुन हाम्रो वंश पुस्ताले अनुसार हाम्रो भान्जाहरू उहाँहरू पर्नुहुन्छ। उहाँको घर देखेको छ। त्यहाँदेखि यता ठ्याक्क देखिएको चाहिँ यता छेलिरहेको छ यो रुखहरूले। यो गाउँ चाहिँ भागाटुङ पर्छ। यो उता पारी देखिएको चाहिँ साबिक हाम्रो ताम्लिछा, माटुवा छिमेकी गाविस, पहिलेको अहिलेको वडा नम्बर 2 ताम्लिछा पर्दछ। अहिलेको आधुनिक प्रविधिसँगै गाउँ गाउँमा टोल टोलमा बिजुलीको पोलहरू तारहरू पुर्याएको छ। हेर्नुहोस्, यसरी भागाटुङ र नारुमाको लागि साबिक वडा नम्बर 3 र 4 को लागि यो शाखा छुट्याएको हो। लामकाठी मान्छे मजाले मिचिने। हाम्रो चाम्रे भाषामा बाख्राहरू राम्ररी चरिरहेका छन् भनेको। यो ठ्याक्कसँगले अहिले माझा गाउँ बलम्ताको केन्द्र कुहिरोले ढाकिएको छ। त्यहाँदेखि यो उत्तर साइड पर्छ यो जग्गा। जति पनि हरियाली देखिन्छ, वनजङ्गल बारीहरू पनि देखिन्छ। तल्लो तल्लोसम्म सबै बाँझिएका छन्। कारण गाउँमा अहिले जनसङ्ख्या कम हुनु, छोरा बुहारीहरू छोराहरू जागिरको क्रममा रोजगारको क्रममा विदेशिनुले यस्तो स्थिति भएको। अनि अहिले त्यो छोडिसकेपछि माझा माझामा बाँदरहरू आइपुग्छन्। माझा गाउँको बलम्ताको माझा गाउँ माझाटुङमा जुन हामी चाम्रेबाट बस्छौँ त्यहाँसम्म आइपुग्छन् अनि पर्खिनु पर्ने हुन्छ। पहिले त्यसको विधि थिएन, किनभने तल्लो तल्लोसम्म खेती जग्गा कमाएपछि तल्लो तल्लै अलमलिन्थ्यो। अहिले चाहिँ कतै नभएर गाउँमा आउँछ। खरबन खरपाखा गाउँको अवस्था स्थिति हेर्नुहोला। यसरी घाँसहरू प्रशस्तित छन् गाउँमा। अहिले गाईबस्तु बाख्रा गाई भैँसी कमै पालिएका छन्। यसरी यी यो देखिएको खनेको पालुवा रुख चाहिँ सबभन्दा टपमा रहेको, यो मेरो घर पाखाको टपमा रहेको पालुवा हो। त्यहाँदेखि तल देखिन्छ जुन चिलानेको रुख खनेको रुख त्यति ठुलो त छैन, सानो सानो बोट छ, त्यो सबै मेरो पालुवा हो। यो खरबन यहाँ पल्लोदेखि नै स्वाट्टसँगले तल्लो बाटोदेखि यहाँसम्म, यहाँदेखि यो खर पाखा यो बिजुलीको पोलदेखि यतातिर, त्यहाँदेखि गहिरामा बोट बिरुवा रुख बिरुवा धेरै छन्। अनि त्यो देखिएको चाहिँ बरको रुख, त्यो पनि मेरै पर्छ। बाख्राहरू चरिरहेको छ। अहिले ठ्याक्कसँगले 1 घन्टा भइसक्यो, 2 बजेर 20 मिनट गएको छ। म 1 बजे खोलेको थिएँ। 2 घन्टा चराएपछि बाख्राहरू प्रशस्ति मात्रामा अघाउने छ। अनि आज चाहिँ चाँडै खोलेको, चाँडै लानेछु। बाख्राहरू यता लाग्छ भन्ने सोचेको थिएँ, यताबाट फर्काएपछि चरेर यता लागेका छन्। यतातिर यो खरबनको माथिल्लो टप एरिया टुप्पो यहाँदेखि चाहिँ उँधो मेरो पर्छ। यता ठ्याक्क देखाउँछु। यो बरपलदेखि यो बाटो हो। एउटा पाठा यता रहे जस्तो कराउँछ। म नि यहाँ यहाँ म नि यसो छ, हेर्नुहोस्। पाठा एउटा रहेछ, एउटा बाख्रो, यसको बच्चा बाख्रो यहाँ आइरहेछ। बलहरू देखेन, बसिरह्यो। यता छ बगल, अब झर्छ, अब चाहिँ देख्यो चिनो। बाख्रा चराउन ल्याएको ठ्याक्क आधा घन्टा भयो। 1 बजेतिर खोलेको, अहिले 2 2:15 भइसक्यो। पानी रहेको पनि आधा घन्टा भइसक्यो। अहिले सिमसिम पानी परिरहेको छ। यतिले कुनै आपत्ति छैन। तल बाख्राहरू दुई चारवटा देखेको थिएँ, दुई चारवटा यता देखिन्थ्यो जङ्गलमा, कता पस्यो भनेर तल पुगेको पनि फेरि यता आएको छु, कतै यता रह्यो कि भनेर देखिनँ, सायद तलै होला। अब केही छिन पानी पर्यो र केही छिनमा चाहिँ लाने अवस्था हुन्छ। अब हेरौँ बाख्राहरू सब होला लाग्दैछ। बाख्राहरू यहाँ ठुलो माउ चारवटा मात्र छ, पाठाहरू समेत छवटा छन्, कता छन् भनेर यसरी मकै हल्ल्याएको थिएँ, यो सुनेर यहाँ आइपुग्यो। झाँठाहरू माथि गएको छ, यहाँ आइपुग्यो। यहाँ खानु दिँदैन, अब तल कहाँ पुगे पनि म देखिनँ, दुःख पाएँ। तिमीहरूको गर्नाले माथि गएको रहेछौ, आइपुग्यो। अब एकछिनमा दिन्छु जाने बेलामा। अनि अब त अघाइसक्यो होला। 1 बजे खोलेको, 2:30 भइसक्यो, 2.5 घन्टा भयो, 2 घन्टा साढे भइसक्यो। अब पनि अघाउँदैन भने तिमीहरू लाने हो। अब 2.75 घन्टामा। मलाई शङ्का लागिरहेको थियो, यता बाख्राहरू देखेर यहाँ माथि गयो कि के हो भनेर शङ्का लागेर माथि गएँ, देखिनँ। फेरि फर्केँ, नदेखेपछि मकैको बट्टा हल्ल्याएँ, त्यो सुनेर पनि आयो यिनीहरू। यो छ चाल बाख्रालाई बोलाउने पल्काउने, कहाँ भेटे पनि आउँछ बाख्राहरू। बट्टामा मकै हल्ल्याएर भनेपछि अवश्य आउनेछ। यो टेक्निक तपाईँहरू पनि गर्नुहुन्छ कि हुन्न, नभए सिक्नुहोस्। यसरी दाना खान भेटेपछि बाख्राले, बाख्रा होस्, पठाङ्ग्रे होस्, बोका होस्, खसी होस्, दाना पानी दिइसकेपछि मकै दिन्छ भनेर जहाँ पुगे पनि आइपुग्छ। यसरी चरिरहेछ, एकछिन चराउँछु। अब लगभग 30 मिनट जति त्यहाँदेखि छ काफी हुनेछ, पर्याप्त हुनेछ, इनफ हुनेछ, त्यहाँबाट लानेछु। हेर्नुहोस्, अहिले खरबनको माझामा आइपुगेँ, देखाउँदैछु। बहुत चिप्लो छ, लडेला भन्ने पनि डर छ, तर पनि सेफ रहेर म देखाइरहेको छु। ए मजाले चरिरहेछ। यसरी झर्नुपर्ने हुन्छ। जे होस्, दिउँसो चाहिँ पानी परेन। अघि सिमसिम पानी परेको थियो, केही त्यही रह्यो। यता बरपिपलको रुखमा पनि जानेछु भनेको थिएँ, त्यता चाहिँ आज जानु परेन। अलिक अब बुट्यानहरू समाउनु नपर्ने स्थानमा आइपुगेँ। सजिलो बाटोमा, बाटोभन्दा पनि सजिलो ठाउँमा आइपुगेँ। झर्दैछु यसरी। यतातिर लाग्नुपर्ने हुन्छ स्वात्तसँगले। अब बाटो पुग्नको लागि त्यो देखिएको यहाँबाट ठ्याक्कै गइन्छ। ठ्याक्कै यसरी बाटोबाट आइपुगेँ। यताको मूल बाटो आइपुगेँ। ठ्याक्कसँगले, ठ्याक्कसँगले मूल बाटो आइपुगेँ। ठ्याक्कसँगले अब अघि बाख्राहरू लगेको स्थानमा बाख्रा पाठालाई मकै हल्लाएर बोलाउने छु, अनि आउनेछन्। त्यसपछि आजको मेरो ड्युटी गोठाला गर्ने सकिन्छ। घडीको सुईले ठ्याक्क 4 बजायो। अब साँझको 4 बजेपछि अब बाख्राहरू पनि 3 घन्टा पुरै चरेको हुनाले अघाए होला। अब म बट्टाको मकै हल्लाएर बोलाउने छु अनि लानेछु। हेर्नुहोस् है, आउँछ। आउँदैछन्। आउँदैछन्, हेर्नुहोस्। अब आउँदैछन्। अब बट्टाको खोलेर खुवाएर लानेछु। अब म अगाडि लाग्नेछु। बाख्राहरू यो खाइसकेपछि पछाडिबाट आउनेछन्। धन्यवाद, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो। जति पनि मेरो युट्युब साथीहरू अहिलेसम्म सब्सक्राइब गर्नुभयो, भाषा संस्कारको बारेमा जिज्ञासाहरू राख्नुहोला, कमेन्टमा राख्नुहोला। आज चाहिँ मैले भिडियो बनाएको छु। यदि नयाँ साथी जोडिनु भएको छ भने मेरो युट्युब च्यानलमा अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकको बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नुहोला। अनि मैले हालेको भिडियो सर्वप्रथम तपाईँलाई जानकारी हुनेछ भन्दै आजको भिडियोबाट बिदा, बाई बाई, फेरि भेटौँला।